21औं शताब्दीको सूचना र खबरको युग भनेर नथाक्ने सरकारले 18औं सार्क शिखर सम्मेलनमा भने खबर सम्प्रेषणमा निजी क्षेत्रलाई विभेद गरेको छ। राजधानीको राष्ट्रिय सभागृहमा मङ्सिर 10 र 11 गते हुने सम्मेलनमा खबर सम्प्रेषणका लागि सरकारी सञ्चार गृहलाई मात्र प्रवेश अनुमति दिने सरकारको तयारीले निजी सञ्चार गृह समस्यामा परेका छन्। जनतालाई 24 घण्टा प्रतिस्पर्धात्मक ढंगले खबर सम्प्रेषण गर्दै आएका निजी सञ्चारगृह सरकारको यो कदमप्रति असन्तुष्ट छन्। गत साउन 18 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका बेला पनि सरकारले निजी सञ्चार गृहलाई उपेक्षा गर्दै मुख्य कार्यक्रममा सरकारी सञ्चार गृहलाई मात्र प्रवेश अनुमति दिएको थियो। तर सूचना विभागका प्रतिनिधि भने स्वदेशी तथा विदेशी सञ्चार गृहका सञ्चारकर्मीहरूको भिड लाग्ने भएकाले सरकारी सञ्चार गृहलाई मात्र प्रवेश दिने तयारी गरिएको बताउँछन्।
जहाँ समिट सेन्टर छ, भेन्यू छ, सिटी सेन्टर राष्ट्रिय सभागृह, त्यहाँ चाहिँ सरकारी मिडियाका दुईजना, विदेशी राष्ट्रका सार्क राष्ट्रका सदस्य राष्ट्रहरूबाट दुईजना र नेपालबाट चारवटा सरकारी माध्यमहरूलाई मात्रै प्रवेश छ त्यहाँ। यो सन्दर्भमा सूचना विभाग मात्रै नभइकन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयासहरू प्र्याक्टिसहरूको आधारमा पनि गरिएको र यो हामीले सूचना विभागले नभइकन परराष्ट्र मन्त्रालय लगायतका अरू निकायहरूसँग भएको समन्वयको आधारमा गरिएको सर। यो हामीले कतै निजी सञ्चार माध्यमहरूलाई विभेद गर्न खोजेको भन्ने कुरा चाहिँ अब हामीले भन्नु।
सूचना विभागले सार्क शिखर सम्मेलनका दौरानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, होटल सोल्टी र रेडिसन होटलमा मात्र सबै सञ्चार गृहका सञ्चारकर्मीहरूलाई प्रवेश पास दिने तयारी गरेको छ। त्यसमा पनि एउटा टेलिभिजनबाट एक ठाउँमा एकजना क्यामेरा पर्सन र एकजना संवाददातालाई मात्र प्रवेश गर्ने अनुमति दिने भएको छ। निजी क्षेत्रका टेलिभिजनलाई भिडियो भने नेपाल टेलिभिजनबाट, खबर राजसबाट र फोटो सूचना विभागबाट दिने व्यवस्था गरिएको विभागको भनाइ छ।
उहाँहरूले आफआफ्ना माध्यमबाट, उपयुक्त माध्यमबाट सबै सूचनाहरू बाहिर दिनुहुनेछ। नेपाल टेलिभिजनले भिडियो उपलब्ध गराउनेछ, राससले अङ्ग्रेजी र नेपाली दुवैमा आफ्नो वेबसाइटमा समाचारहरू राख्नेछ। त्यसै गरेर फोटो सूचना विभाग र राष्ट्रिय समाचार समितिबाट उपलब्ध हुने व्यवस्था छ। त्यसै गरी एयरपोर्ट, सोल्टी होटल र रेडिसन होटल जहाँ मिडिया सेन्टर हामीले स्थापना गर्नेछौँ, त्यहाँबाट चाहिँ सबै पत्रकारलाई जानको लागि सबैलाई चाहिँ हामीले व्यवस्था मिलाएका छौँ।
खबर सम्प्रेषणकै हिसाबमा सरकारी सञ्चार गृहभन्दा निजी क्षेत्रका सञ्चार गृहले उत्कृष्ट खबर सम्प्रेषण गर्दै आएका छन्। लाखौं दर्शकहरू सरकारी भन्दा निजी सञ्चार गृहकै खबरलाई विश्वासका साथ हेर्ने, सुन्ने र पढ्ने गर्दछन्। अझ सार्क शिखर सम्मेलनको सरकारी तयारी प्रभावकारी नभएको भनेर खबरदारी गर्ने निकाय पनि निजी सञ्चार गृह नै हो। तर सार्कको प्रमुख कार्यक्रम स्थलमा नै निजी क्षेत्रका सञ्चार गृहलाई प्रवेश रोक लगाएर सरकारले विभेदकारी व्यवहार गरेको छ।